बस्टर पछि भेट्दिनँ बस्टर। अब आउँदाखेरि अलिकति ठुलो हुन्छ होला बस्टर पनि।
यहाँको साप्नु। Yes, bro.
ल है त साथीहरू, लुबु आइपुग्यौँ। अब 2-3 मिनटमा पुग्छौँ। एउटा चाहिँ मस्तले सुतेको।
थाहा छ यो लिजर्ड कति ठुलो? त्यो भएर मैले सेभ गरेर राखेँ।
दिदीकोमा दिदीहरूले सब मोमोसोमो सब दिदीलेहरूले बनाउनु भएको, म त केही पनि गरिनँ पनि त्यो। कति रहेछ?
0006 खै देखाउँदै देखाउँदैन नम्बर।
हेलो, गुड मर्निङ साथीहरू, good morning guys, welcome to my new today's vlog. आज दिदीकै घरबाट भ्लग स्टार्ट भयो। अब इन चाहिँ हाम्रो रुमबाट हुन्छ, किनकि म चाहिँ बिहान उठेर पनि अब नुहाइधुवाइ गरिसकेँ, किनकि आज स्कुल जानुपर्ने छ नि त, स्कुल भेट्ने गरी जानु छ। अब मेरो फुच्चा फुच्चीहरूले खाजा खाइसके, अब हामी जान्छौँ लुबु। अब इनड्राइभ गरेर लुबु जानुपर्ने हुन्छ। आज स्कुल छ, स्कुल भेट्नुपर्ने हुन्छ जसरी पनि, त्यही भएर बिहान उठेर फ्रेस भएको। ल है त, अब लाग्यौँ लुबु। बाई बाई। के हो यसको नाम?
बस्टर।
बस्टर के के हो? Buster, bye bye Buster. पछि भेट्दिनँ बस्टर। अब आउँदाखेरि अलिकति ठुलो हुन्छ होला बस्टर पनि। त बाई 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 बाई। ल अब एकछिनमा भेटौँ है त। ल हाम्रो इनड्राइभ पनि आइसक्यो। ल त्यही अगाडि चाहिँ थियो होइन? ए ल इनड्राइभ आइसक्यो है त। ल we are ready. Gulu ready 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 ready. ल दिदी गयौँ है। ल ल बाई बाई, अब फेरि पछि भेटौँ।
बाई। बस्टरलाई नि बाई भन्यो।
बस्टरलाई नि बाई भन्दैन रे बस्टरलाई। ल साथीहरू अब लाग्यो लुबुतिर। नुहाएको भएर अलिक फ्रेस भयो, नत्र त जुम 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 हुन्थ्यो। ल यस्तै छ, अब फेरि छुट्टी भएपछि आउँछौँ। छुट्टी हुन पाउँदैन, हामी त दिदीकोमा टुक्को टु आइपुगिहाल्छौँ नि, त्यस्तै हो। हजुर
शुक्रबार मिना म्यामको घरमा नि स्याटरडे र सन्डे छुट्टी।
त्यो त पर्सि कहिले भन्नुभयो होला क्या, होलीमा भन्नुभयो होला त्यो त। कहाँ अहिले नै त हुँदैन, सधैँ शुक्रबार स्याटरडे छुट्टी हुन्छ त। होलीमा भन्नुभयो होला हौ। हिँड्न पाएन लोभो, उनीहरूलाई फेरि आउनुकै कुरा भइसक्यो। आया ल यस्तै छ। ल अब चाहिँ घरै घरै भेटौँ ल। ल है त साथीहरू, लुबु आइपुग्यौँ। अब 2-3 मिनटमा पुग्छौँ। एउटा चाहिँ मस्तले सुतेको, आ गर्दै घुरी घुरी सुतेको क्या हो। ल अब 2-3 मिनटमा पुगिन्छ। Chocolate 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 more chocolate more chocolate more chocolate. Finally finally आइपुग्यौँ, रुम आइपुग्यौँ। ल के भयो?
अब स्कुल जाने?
स्कुल त जाने, स्कुल नगए कहाँ जानु? स्कुल जानुको लागि यति बिहान बिहान इनड्राइभ रिजर्भ गरेर आउनु परेछ भने स्कुल जानु परेन त साथीहरू। ल अब यहाँ भट्टाभट के के गर्नुपर्ने, स्कुलको लागि रेडी हुनुपर्ने छ। ल अब एकछिनमा भेटौँ ल। मनको ढुकढुकीभित्र तिमीलाई भेटे, it's gonna be love. ल है त साथीहरू, स्कुल जान ढिलो भइसक्यो, त्यही भएर खाना पकाउन भ्याइँदैन। मैले चाहिँ चाउचाउ र हिजो रातिको खाना रहेछ, त्यही खाएर अब स्कुल जाने। बच्चाहरूले चाहिँ कि दिदीकोबाट खाजा खाइसकेँ क्या, मैले चाहिँ नखाएको, त्यही भएर अब खाजा खाएर रेडी हुनुपर्छ। ल ओके, स्कुल लाग्यो। म र फुच्ची छौँ, मेरो भाइ र फुच्ची चाहिँ अगाडि अगाडि गइसक्यो, हामी चाहिँ भर्खर हिँड्दैछौँ गुलु। यस ल अब स्कुल आएपछि त्यस्तो केही पनि हुँदैन, त्यो त थाहा नै छ। अब भएको जति देखाइहाल्छु। ल भरे स्कुलबाट आएर भेटौँ एकैचोटि। हस् ल है त साथीहरू, चटपटे खान लागेको, चटपटे चटपटे भोक लाग्यो। साथीहरू किमा नुडल्स, किमा नुडल्स यहाँको चाखौँ भनेर, अहिलेसम्म यहाँको किमा नुडल्स खाएको छैन, त्यही भएर चाखिदिउँ न।
चाख्नुहोस् त।
देखिँदैन अब, आधी नै देखिँदैन।
देखिरहेको।
यता तल के किमा नुडल्स चाहिँ?
किमा नुडल्स नि चटपटे जे पनि देखिरहेको।
उसले हेर्नु त साथीहरू, किमा नुडल्स खान नसकेर यसरी प्याक खानै सकेन, के भएको? प्याक गरेर अब घर लान्छु ल।
मेरो लुगामा चुहिन लाग्यो।
आमा छोरीले भारी गरिदिँदै हुनुहुन्छ। त साथीहरू भर्खर स्कुलबाट आइपुगेँ।
स्कुल आउँदाखेरि मलाई यस्तो भयो भने यस्तो रिस उठ्छ, यो ड्रेसहरू मिलाएर राख्नु जानेन भने, ड्रेसहरू मिलाएर राख्नु भने चाहिँ मलाई लास्ट रिस उठ्छ क्या। ल अब फ्रेस हुन्छु, ओके फ्रेस भएर भेटौँ है।
फ्रेस हुन्छ लुगा।
ल साथै मेरो छोराहरू पनि भर्खर आए टेक्वान्डोबाट, भोक लागेर यहाँ आउनु पाएन, भोक लाग्यो भनेर सुनाइसकेँ। के भन्छ अरे, अब फ्रेस पनि भयो म चाहिँ। अब मेरो भ्लग एडिट गर्नुपर्ने छ, भ्लग एडिट गर्छु अनि भेटौँ है।
मलाई स्माइली चक्लेट खाइस्।
झिकिरहेछ। तँलाई थाहा छ यो एलिजर कति ठुलो? त्यो भएर मैले सेभ गरेर राखेँ। एउटा एलिजर जस्तो हराएर त्यो भएर मैले सेभ गरेर राखेँ। मम्मी हेर्नु त, तलबाट झिक्न।
तल छैन।
फेरि म हेर्छु मिल्यो भने त।
कुन चाहिँ रेजर त गोलु, कुन चाहिँ रेजर? यो रेजर चाहिँ उसले सेभ गरेर राखेको अरे, बुइनी नचलाइदिनु भनेर। त्यस्ता छन् मेरो बच्चाहरू। ल कति जाडो भएको, टोपी टोपीमाथि टोपी, फेरि एयर मफलर। हेजी लास्ट जाडो सक्स छ कि छैन लगाएको?
छैन।
किन?
जाडो भएको र सस्तो लाग्यो।
इला पेन्सिल कति धेरै थुप्रेर बसिरहेछ यहाँ।
ओ उसलाई चाहिँ त्यहाँनिर त्यहाँको चला भन्यो भने त्यो युज भएको नचलाउनुलाई न्यू चाहिन्छ। बुइनीलाई चाहिँ ल यो चला, कति धेरै बेसी छ अरे अझ।
अनि इला एलिजर भेटियो तेरो लागि। ल दे यो एलिजर
देऊ त्यो के हुने त्यो, म भोलि पर्सि ल्याइदिन्छु फेरि, म उता गएर भाटभटेनीबाट ल्याएको त्यो, म त्यहाँबाट ल्याइदिन्छु फेरि भोलि पर्सि।
अर्को म तँलाई अर्को एलिजर दे.
त्यो चलाउनु के पनि हुन्न, त्यही भएर चलाउनु पर्छ नि, त्यो साँचेर राखेर हुन्छ, बुइनीले चलाउनु त्यो के पनि हुन्न, भोलि पर्सि अर्को ल्याइदिन्छु।
यो
हेजी
दे अर्को एलिजर दिन्छु भने उहाँबाट,
म त्यो बच्चाहरूले त दिमाग खराब गर्छ।
म अरू उहाँबाट दिइहाल्छु नि।
हेजी म भोलि पर्सि ल्याइदिन्छु भनिरहेको छु त,
मलाई यही मन परिरहेको।
ए भोलि पर्सि कतिले कहिले
अब जान्छु, अब भोलि पर्सि गइहाल्छु म, अनि त्यति बेला ल्याइदिन्छु।
कहिले जानु यो त यो दे अनि म तँलाई यो दिन्छु।
देख्नुभयो मेरो बच्चाहरू यस्तो फाइट गर्छन्, यसरी फाइट गर्छन्, कसरी गरौँ। उसले चाहिँ नचलाउ भनेर चाहिँ ऊ एउटालाई चाहिँ फेरि खोल्न हतार भइसक्यो, के हो के हो म कुरै बुझ्दिनँ।
ओइ खोलिस् भने त गइस् नि।
सक्स किन नलागो?
मम्मी हेर्नु न गुरु मेरो ल खै यहाँको एलिजर सबै कति है।
ल यिनीहरूको त पारा।
Yes, bro.
खै यहाँको सार्पनर
Yes, bro.
छिटो
Yes, bro.
खै अनि चारवटा एलिजर।
Yes, bro.
Mummy अब यसो छुट्टा यसको यहाँ ड्रोयरमा एउटा पेन्सिल राख्नु दिनु है। यहाँ मेरो ड्रोयरबाट झिकिस् भने नि।
Yes, bro.
हेजी
फेरि भन् त,
कपिल हान्नु हुँदैन, कपिल हान्नु हुँदैन।
फेरि भन्,
Yes, bro.
फेरि हराइस् होइन।
Yes, bro. Yes, bro.
अनि हराइ छैन भनेर यस ब्रो भन्दैछ त, हराइ के?
साथी साथीहरूलाई दिइस् होइन,
Yes, bro.
साथीहरूलाई बाँड्छस्, दुई दुईवटा सार्पनर दिइस् होला,
Yes, bro.
एउटा एलिजर दियो होला अनि एउटा आफूसँग राख्यो होला है।
Yes, bro.
हेजी हेजी
फेरि
Yes, bro.
खै हँसाएँ। ल यो बच्चाहरूको पारा यस्तै छ, अब यस्तै यस्तैले त अब भ्लग बनाउनु होला, भिडियो फुल गर्नु होला।
I want to cry for me. I want to. Cry for me. किन
के देखा त, कसले दिनुभयो?
यो आफा मान्छेले
किन हाफ हाफ गर्नु पर्यो?
एउटा एउटा खाउ न अनि।
भने
एउटा त छ, यहाँ त खाली छ।
अनि दुईवटा
आफ गर्नु भनेको यता
खै देखाउ न।
हो र, कति साह्रो रिसाएको।
बुझ्नु हुँदैन। तपाईँको दिमाग पागल हो।
म पागल हो रे हेजी त मलाई। ल ल म हाफ गरिदिन्छु ल। ल कसरी हेरेको रे?
मम्मी उठ्नु न, मम्मी उठ्नु।
ल यो त साथीहरू बल्ल बल्ल भ्लग एडिट गरेर पोस्ट गर्दैछु। आमामा भ्लग एडिट गर्नु कति टाइम लागेको, हिजो पनि दिदीकोमा दिदीहरूले सब मोमोसोमो सब दिदीलेहरूले बनाउनु भएको, म त केही पनि गरिनँ पनि। त्यो पोको पानीहरू डल्लो बनाउनेहरू हुन्छ नि, त्यहाँ त मैले छुँदा पनि छुइनँ। हिजो मेरो त्यति बेला ठ्याक्कै भ्लग एडिट गर्नुपर्ने, पोस्ट गर्नुपर्ने, फेरि हिजो भ्लग पनि पोस्ट नभएर दुई दुईचोटि गरेँ, एकचोटि क्यान्सल गरेर फेरि अर्कोचोटि गरेको, यति टाइम गयो, यति टाइम वेस्ट भयो हिजो त आमामा भ्लगले मात्र। आज नि भर्खर एडिट गरेर भर्खर पोस्ट गरेको छु। ल त्यो अब मेरो बच्चाहरू चाहिँ खाना खाँदैछन् बाहिर, अरूहरूले चाहिँ खाना खाँदैछ, म चाहिँ खाना खान मन छैन। त्यसैले ल अब एकछिन भेटौँ है। ल है त साथीहरू, ब्लग इन्ड गरिहाल्नुपर्छ। ब्लग इन्ड गऱ्यो भने भरे बिर्सिन्छ। छोरो पनि अघि सुत्यो, होमवर्क पनि सकेको छैन। मम्मी भोलि बिहान उठेर गर्छु ल भन्दैछ। उसको एउटा चार्ट पेपरमा गर्नुपर्ने होमवर्क रहेछ, त्यो गऱ्यो एउटा। अनि मैले भोलि बिहान उठ्न सक्छौ भने भोलि बिहान गर, सक्दैनौ भने चाहिँ आजै सक्नु भनेको थिएँ, सक्छु भनेर अब भोलि बिहान गर्छु भने चाहिँ हेरौँ कतिको उठ्न सक्दो रहेछ। अब गुलु चाहिँ भर्खर उठ्छ, म उसको उमोको फोन हेरेर ऊ पनि सुत्नतिर लाग्यो। अब म पनि भ्लग इन्ड गर्नतिर लागेँ। अब भ्लग इन्ड गर्नुपर्छ। ओके गुलुलाई गुड नाइट नभन्ने?
Good night.
अब त्यही मैले फ्ल्यास लाइट बालेर भ्लग इन्ड गर्दैछु। Okay, thank you for watching अनि thank you for supporting us.
mummy, म कति बजी सुत्ने?
त्यस पछाडि गुड नाइट त भन्नु होला अब।
मम्मी, म कति बजी?
ल आज के के भयो सबै देखाइहालेँ।
मम्मी, म कति बजे सुत्ने?
Okay, good night, bye bye and have a sweet dream.
mummy, म कति बजे?